Dear students, welcome to my YouTube channel Crash वर्ल्डमा तपाईँहरूलाई म स्वागत गर्दछु। र सदा चाहिँ आज पनि मैले तपाईँहरूलाई केही अब्जेक्टिभ क्वेसन्सहरू मैले लिएर आएको छु। आज म अलिकति आफूसँग जे जति रिसोर्सेस मेटेरियलहरू थियो, त्यही अनुसार मैले आज हेल्थको है, अनि स्टाफ नर्सको इन्ट्रान्समा सोध्छ, हेल्थ सम्बन्धीको केही मैले एमसिक्यू क्वेसन्सहरू लिएर आएको छु। हेरौँ है त। स्क्रिनमा तपाईँहरूले क्वेसन देख्न सक्नुहुन्छ, ठिक छ। र यस्तै यस्तै नयाँ नयाँ भिडियो अपडेटको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुलौँ। र आफू जस्तै इन्ट्रान्स तयारी गरिरहेको अरू साथीहरूलाई पनि यसले धेरै नै मद्दत गर्छ भन्ने आशा लिएको छु। तिमीहरूले पनि सहयोग गर्ने नै छौ हो। ढिलो नगरिकन सुरु गरौँ है त। स्क्रिनमा तिमीले देखिरहेको छौ, पहिलो क्वेसन छ, who is the founder of modern nursing हो। मोडर्न नर्सिङको फाउन्डर को भनिरहेको छ। यसको राइट एन्सर हुन्छ Florence Nightingale. Right answer is A है। क्वेसन नम्बर 2मा who is the first nurse of Nepal छ। नेपालको पहिलो नर्स को भनिरहेको छ। नेपालको पहिलो नर्स हो doctor Umadevi Das. Right answer is A. त्यस्तै क्वेसन नम्बर 3 हेरौँ। Popular diagnostic procedure CT scan हो। सिटी स्क्यान चाहिँ के को लागि चाहिँ स्ट्यान्ड हुन्छ, सिटी स्क्यान चाहिँ के को लागि गरिन्छ भनिरहेको छ। यसको राइट एन्सर हो कम्प्युटराइज टोमोग्राफी हो। जुन ब्रेनभित्र नर्भ्सहरूको कुराहरू हुन्छ, त्योहरूलाई हेर्नको लागि हुन्छ, कम्प्युटराइज हो। क्वेसन नम्बर 4 रहेको छ, when was NAN established हो। नर्सिङ एसोसिएसन नेपाल कहिले इस्टाब्लिस भयो भनेर आएको छ। यसको राइट एन्सर तिमीहरूको हुन्छ ए, माघ 2018 विक्रम सम्वतमा इस्टाब्लिस भएको थियो। क्वेसन नम्बर 5 हेरौँ हामी। क्वेसन नम्बर 5मा छ, कार्डियोलोजीले चाहिँ के सम्बन्धी डिल गर्छ भन्छ। कार्डियोलोजीले चाहिँ त्यो हाम्रो के सम्बन्धी त हार्ट सम्बन्धी डिल गर्छ है त। क्वेसन नम्बर 6मा हेरौँ, which is the organization that works for the welfare of nurse in Nepal हो। नेपालमा नर्सहरूको वेलफेयरको लागि, हितको लागि चाहिँ कुन संस्थाले काम गर्छ भनिरहेको छ। यसको राइट एन्सर हो एनएएन नै हो, ए। अनि 7 नम्बर क्वेसन हेरौँ, the word renal is related with भनिरहेको छ। रेनल शब्द चाहिँ हाम्रो केसँग त किडनीसँग रिलेटेड हुन्छ। रेनल डायलासिस भनेर पनि सुने होला। Right answer is B. Question number 8 हेरौँ, by whom and when was ICN founded हो। आइसिएन चाहिँ कहिले फाउन्डेड भयो भनिरहेको छ। यसको राइट एन्सर हुन्छ ए, 1899 बाई मिस्टर्स बेडफोर्ड फेनविकमा चाहिँ उनले चाहिँ इस्टाब्लिस गरेका हुन् हो। क्वेसन नम्बर 9मा हेरौँ, International Nurse Day is celebrated every year on following date on the auspicious occasion of birthday of Florence Nightingale हो। फ्लोरेन्स नाइटिङ्गलको बर्थडेलाई नै हामी के त अन्तर्राष्ट्रिय नर्स दिवसको रूपमा हामी मनाउने गर्छौँ र त्यो दिन रहेको छ 12th May. Right answer is C हो। क्वेसन नम्बर 10मा छ, पेनिसिलिन हो, जुन हाम्रो यो दुखाइ कम गर्ने औषधि छ, यो चाहिँ पेनिसिलिन चाहिँ कसले उ गर्यो, चाहिँ आविष्कार गर्यो भनेर सोधिरहेको छ यो क्वेसन। यसको राइट एन्सर हुन्छ ए, एलेक्जेन्डर फ्लेमिङले चाहिँ 1929मा यो चाहिँ के गरेका थिए, पत्ता लगाएका थिए। क्वेसन नम्बर 11मा हेरौँ, Nepal Nursing Council was established हो। नेपाल नर्सिङ काउन्सिल चाहिँ कहिले इस्टाब्लिस भयो भनेर सोधिरहेको छ। यसको राइट एन्सर हुन्छ हाम्रो बी, 2052 सालमा इस्टाब्लिस भयो है। क्वेसन नम्बर 12 हेरौँ, the double helical structure DNA was discovered by हो। डिएनए डबल हेलिकल हुन्छ, आरएनए सिङ्गल हेलिकल हुन्छ। यो चाहिँ कसले पत्ता लगायो भनेर छ। यसको right answer Watson and Crick. Right answer is A. Question number 13 हेरौँ। 13मा CT scan was developed by हो। सिटी स्क्यान चाहिँ कसले डेभलप गर्यो भनेर आएको छ। यसको राइट एन्सर हो गडफ्रे बी। त्यस्तै 14 नम्बर क्वेसन हेरौँ, the circulation of blood was discovered by रक्त सञ्चार प्रणाली हुन्छ भन्ने कुरा चाहिँ कसले पत्ता लगायो त भन्दाखेरि विलियम हार्वेले पत्ता लगाए। Right answer is A, 14 A. त्यस्तै 15मा हेरौँ, which is not the quality of good nurse। नर्समा यो हुनैपर्छ होइन भन्ने चाहिँ के छैन त भन्दा इन्टेलिजेन्ट हुनुपर्छ, हनेस्ट हुनुपर्छ, फ्रेन्डली हेल्पफुल हुनैपर्छ, नर्स ब्युटिफुल हुनुपर्छ, not necessary हो। त्यसै कारणले अब राइट एन्सर is D, 15। 16मा हेरौँ, स्टेथोस्कोप वाज डिस्कभर्ड बाई कसले पत्ता लाग्यो भनेर छ। यसको राइट एन्सर हो सी हो, लेनियन सीले चाहिँ के गरेका हुन्, स्टेथोस्कोप जुन त्यो आला भन्छौँ नि हामी, त्यो हार्टबिटहरू सुन्नको लागि, त्यो चाहिँ पत्ता लगाएका हुन् हो। यस्तै क्वेसन नम्बर 17 अब हामी हेरौँ, 12th May is referred as भनिरहेको छ होइन। 12th मेलाई चाहिँ हाम्रो केसको रूपमा गर्छ भनेर चाहिँ इन्टरनेसनल नर्सिङ डेको रूपमा, अन्तर्राष्ट्रिय नर्स दिवसको रूपमा मनाइन्छ। राइट एन्सर is A हो। त्यस्तै क्वेसन नम्बर 18मा हेरौँ, when were all nursing campuses put under TU हो। कहिले चाहिँ सबै नर्सिङ क्याम्पसलाई चाहिँ टियु अन्तर्गत राखियो त भन्दाखेरि 1972मा है, 1972मा चाहिँ के गर्यो त सबै नर्सिङ क्याम्पसलाई टियु अन्तर्गत राखियो। क्वेसन नम्बर 19 हेरौँ, smallpox vaccine was discovered by small पक्सको vaccine चाहिँ कसले पत्ता लगायो त भन्दा एडवार्ड जेनरले। Right answer is A. त्यस्तै क्वेसन नम्बर 20मा जाउँ, the existence of four blood group, चारवटा ब्लड ग्रुप हुन्छ, एबी अनि एबी र ओ गरेर चारवटा हुन्छ। अब त पोजिटिभ नेगेटिभ फरक भइहाल्यो त, चारवटा हुन्छ। यो चाहिँ कसले पत्ता लगायो भन्ने क्वेसन छ। यो क्वेसनको राइट एन्सर हुन्छ कार्ल ल्यान्डस्टेनरले पत्ता लगाए 1900मा है। राइट एन्सर is be, 20को be.
21 क्वेसन नम्बर हेरौँ, what is nursing हो, नर्सिङको अर्थ के हो भनेर छ हो 21। अब यसको राइट एन्सर हुन्छ B, care of sick people to restore and preserve health and to prevent care of disease हो। सिक पिपुललाई केयर गर्ने, उनीहरूको हेल्थको चाहिँ सुरक्षा गर्ने र उनीहरूलाई फर्दर चाहिँ के त त्यो डिजिज रोग नलागोस् भनेर के गर्ने त प्रिभेन्ट गर्ने हो। 21को राइट एन्सर छ हाम्रो बी। त्यस्तै 22मा हेरौँ हामी, what is the primary first aid care to snake bite? सर्पले टोक्यो भने प्राइमरी के गर्ने भनेछ। अब त्यो टोकेको ठाउँमा चुस्ने भन्ने छ, राइट के अरे एमा सक्द भेनम, त्यो गर्नु हुँदैन होइन। अब अर्को मान्छेलाई बोलाउँदासम्म गर्दासम्म धेरै के भइहाल्छ त, त्यो ढिलो भइहाल्छ। त्यसैले राइट एन्सर हाम्रो हुन्छ D, tie a light band above the marks, टोकेको ठाउँभन्दा माथिपट्टि के गर्ने टाइटली बाँध्ने है। त्यस्तै 23 क्वेसनहरू, when was nursing training started in Nepal? नेपालमा चाहिँ नर्सिङ ट्रेनिङ कहिले चाहिँ सुरु भयो भनेर छ। यसको राइट एन्सर हुन्छ सी, विक्रमसम्म 2013 सालमा हो। अनि 24मा छ अनमी पढ्ने भनेर पनि कतिजनाले भनेर हुन्छ हो। अनमीको फुल फर्म के हो भनेर सोधिरहेको छ। अनमीको फुल फर्म हुन्छ एक्जिलरी नर्स मिडवाइफ भनेर ए हो, अर्थात् नर्सको अलिकति हेल्परको रूपमा चाहिँ अनमीलाई हामी के गर्छौँ लिन्छौँ है। 25मा हेरौँ, the formulary dose of paracetamol in single tablet हो। जुन पारासिटामोल हामी ज्वरो आएपछि जिउहरू दुखेपछि खान्छौँ, त्यसको एउटा सिङ्गल ट्याब्लेटमा चाहिँ कति डोज हुन्छ भनेर क्वेसन सोधिरहेको छ। यसको राइट एन्सर हुन्छ कति, 500 मिलिग्राम है, 500 mg हुन्छ केमा त एउटा प्यारासिटामोलमा। 26 क्वेसन नम्बर हेरौँ, नर्सिङ डे सेलिब्रेटेड अन, अब यो मे 12 नै भइहाल्यो, अगाडिको क्वेसन हो। 27मा हामी हेरौँ, 27मा हेर्दाखेरिमा problem in pregnancy and delivery are consequences of हो। जुन प्रेग्नेन्सीमा र डेलिभरीमा चाहिँ प्रब्लम किन हुन्छ त भन्दाखेरिमा हाम्रो आइडियल एज अफ म्यारिज हो। आइडियल एज अफ म्यारिजको कारणले गर्दाखेरि यो प्रब्लम्सहरू आइरहेको हुन्छ हो। 28मा हामी गएर हेरौँ, which of the following vitamin is involve in blood clotting? कुन भिटामिनको कारणले गर्दाखेरि ब्लड के हुन्छ त क्लट हुन्छ, जम्छ। यसको राइट एन्सर हुन्छ भिटामिन के हो, राइट एन्सर is D. त्यस्तै स्टुडेन्ट्स हामी हेरौँ त अब क्वेसन नम्बर 29मा जाउँ हामी। 29मा हेर, the outer covering of the brain is called, ब्रेनलाई जुन बाहिरबाट ढाकेको हुन्छ कभर, त्यसलाई के भन्छौँ, म्यानेन्जेस भनिन्छ। Right answer is C. अब 30 क्वेसन नम्बर 30मा हामी जाउँ। 30मा लेखिरहेको छ the percentage of oxygen present in atmospheric air, वातावरणमा वायुमण्डलमा कति पर्सेन्ट अक्सिजन हुन्छ भनेर चाहिँ यसको राइट एन्सर हुन्छ डी, 21% हो। क्वेसन नम्बर 31मा जाउँ हामी। 31मा हेर त, the purpose of sterilization, sterilization भनेको कुनै पनि जस्तो अपरेसनहरू गर्दाखेरि जुन कैँचीहरू हुन्छ यिनीहरूलाई तिमीले बोइल गरेको देखिरह होला, त्यो स्टरलाइज भनेको किन गरिन्छ भनेर सोधिरहेको छ। त्यो टु किल ब्याक्टेरिया, ब्याक्टेरिया मार्नको लागि, नत्र भने ब्याक्टेरिया सहितकोले के गर्यो त सर्जरीहरू गर्यो, काहीँ काट्यो भने के हुन्छ त्यो घाउ अझै इन्फेक्सन हुन्छ हो। त्यसले गर्दाखेरि राइट एन्सर is ए। 32को हेरौँ, 32मा the use of DOTS, DOTS तिमीले सुनिरह होला हो, जहाँ के त डाइरेक्ट अब्जर्भेसनमा के गरिन्छ औषधिहरू खुवाइन्छ, त्यो डट्स हो, डट्स विधि भनिन्छ। हस्पिटलमा गएर औषधि खानुपर्छ। विशेष गरेर यो कसलाई युज गरिन्छ त ट्युबरक्लोसिस पेसेन्टलाई हो, टिबीको बिरामीलाई हामी के गर्छौँ डाइरेक्ट अब्जर्भेसनमा गएर औषधि खानुपर्छ हो। 32को answer A. 33 group of cell in pancreas is called हो, प्याङ्क्रियाजमा जुन सेलहरू हुन्छ त्यसलाई हामी के भनिन्छ त भन्दाखेरि इस्लेट अफ ल्याङ्गरह्यान्स भनेर भनिन्छ। Right answer is C. 34मा हेरौँ, the first AIDS case was diagnosed in Nepal, नेपालमा पहिलोचोटि एड्स केस कहिले देखेको थियो भनेर आएको छ। यसको राइट एन्सर हो 1988मा, 1988मा पहिलो एड्स केस देखेको थियो। क्वेसन नम्बर 35मा हेरौँ हामी, the part of ear involve in hearing is हो, कानको कुन उसले चाहिँ हामीलाई चाहिँ सुन्न मद्दत गर्छ भनेर चाहिँ यसको राइट एन्सर हुन्छ कोकिला, बी हो। 35मा हेरौँ, whooping cough is prevented by the vaccine called, whooping कफबाट बच्नको लागि कुन भ्याक्सिन बच्चा बच्चीलाई लगाइन्छ भन्ने क्वेसन छ। यसको राइट एन्सर हुन्छ डिपिटी। 37मा हेरौँ, सनसाइन भिटामिन is called हो, घामको किरणमा बस्नुपर्छ, कुन भिटामिन पाइन्छ भनेर सोधेर सबैलाई थाहा भएको कुरा हो, vitamin D. 37 right answer is D. त्यस्तै 38मा हेरौँ, vocal cord is situated, जुन अहिले मैले बोलिरहेको छु यो भोकल कर्डबाट आवाज आइरहेको छ भने यो कहाँ सिचुएटेड हुन्छ भनेर सोधिरहेको छ। यसको राइट एन्सर हुन्छ ल्यारिङ्स, डी हो। त्यस्तै 39को हामी हेरौँ, which of the following contraceptive does not contain hormone हो। कन्ट्रासेप्टिभ भनेको के त भन्दाखेरि जुन गर्भनिरोधक हो साधन होइन, त्यो मध्येमा कसमा हर्मोन हुँदैन भनिरहेको छ। पिल्स, डेप्रो, प्रोभा, नर्प्लान्ट, यो सबैमा हर्मोन हुन्छ, कन्डम्समा हाम्रो हर्मोन हुँदैन। Right answer is D. त्यस्तै 40मा हेरौँ, polio is the disease that mainly affects the, पोलियोले चाहिँ केलाई एफेक्ट गर्छ त भन्दा नर्भ्सलाई, हाम्रो नसाहरूलाई असर गर्छ, त्यसले गर्दाखेरि बच्चा बच्चीलाई हिँड्न के भन्छ प्रब्लम्स भइरहेको हुन्छ हो। त्यस्तै 41मा जाउँ, the commonest cause of preventable night blindness of Nepal due to हो, जुन रतन्धो भन्छौँ हामी, नाइट ब्लाइन्डनेस भनेको रतन्धो हो, त्यसको कारणले गर्दाखेरि चाहिँ कुन भिटामिनको कमीले गर्दाखेरि हुन्छ भनेर आएको छ। यसको राइट एन्सर हुन्छ बी, भिटामिन ए, भिटामिन ए को कमीको कारणले गर्दाखेरि हुन्छ। त्यस्तै डियर स्टुडेन्ट्स 42 हेरौँ, of the following all the communicable diseases except, यो मध्ये कुन चाहिँ के अरे सबै चाहिँ यो सरुवा रोगहरूमध्ये कुन चाहिँ होइन भन्ने सोधिरहेको छ। कलेरा, टाइफोइड र रेबिज हाम्रो उसमा गइहाल्छ। हाम्रो बच्यो कि बी, डायबिटिज, जुन चाहिँ हाम्रो के त यो मध्ये कम्युनिकेबल डिजिजमा पर्दैन भनेर हाम्रो राइट एन्सर बी। ठिक छ। 43मा हेरौँ, फिमर बोन is हो। फिमर बोन हामीले सुनिरहेको हो। फिमर बोन के हो त भन्दाखेरि हाम्रो शरीरमा पाइने सबैभन्दा लङ्गेस्ट बोन हो। Right answer is A. 44, the temporary teeth in human are हो। टेम्पोररी टिथ ह्युमनमा कतिवटा हुन्छ भनेर सोधिरहेको छ। यसको राइट एन्सर हुन्छ डी, 20, 20वटा हुन्छ है त। The valve between the right atrium and right ventricle, right atrium र राइट भेन्ट्रिकलको बिचमा जुन भल्भ हुन्छ मुटुमा हो, त्यसलाई चाहिँ के भनिन्छ भनेर सोध्यो। त्यसलाई के भन्छौँ हामी? ट्राइकस्पिड भल्भ भनेर भन्छौँ। राइट एन्सर is ए। ठिक छ। 46मा पुग्यौँ हामी। The functional units of human kidneys are हो। ह्युमन किडनिजको फङ्सनल युनिट्सको कुरा गर्दाखेरिमा के के हुन्छ भनेर हामीलाई अप्सन दिइरहेको छ। युरेटर, युरिनरी ब्लाडर, नेफ्रोन्स र रेनल पेल्भिस। यो मध्ये हाम्रो राइट एन्सर हुन्छ सी, नेफ्रोन्स हो। 47मा जाउँ हामी। Human vertebral column is made up of होइन, ह्युमन भर्टिब्रल कोलम जुन हाम्रो पछाडिको यो जुन लामो मेरुदण्ड छ, त्यो चाहिँ कतिवटा भर्टिब्राहरू मिलेर बन्छ भनेर सोधिरहेको छ। यसको राइट एन्सर हुन्छ 33, डी। 48मा हेरौँ हामी। Water soluble vitamins of the following option, तल दिएको मध्ये कुन चाहिँ वाटर सोलुबल हो भनिरहेको छ। यसको डाइरेक्ट राइट एन्सर के छ त? सी छ, किनभने भिटामिन बी र सी वाटर सोलुबल हो है। यस्तै अब हामी जाउँ 49मा। 49मा जाँदाखेरिमा which of the following body looks after the quality of nursing college हो। नर्सिङ कलेजको क्वालिटी चाहिँ कसले हेर्छ भनेर हामीलाई के गरिरहेको छ त? क्वेसन सोधिरहेको छ। NNC, NAN, Ministry of Health, ICN भनेर छ। नेपाल नर्सिङ काउन्सिलले हेर्छ, एनएनसीले हेर्छ। राइट एन्सर ए छ हो। र आजको लागि लास्टको एमसिक्यू क्वेसन हेल्थबाट, question number 50, scientific name of round worm हो। जुन गोलो जुका हुन्छ, यसको साइन्टिफिक नेम के हो भनिरहेको छ। यो तिमीले एकदमै पढिरहेको कुरा हो। डाइरेक्ट एन्सर सी, एस्कारिस लुम्ब्रिकोइड्स। ठिक छ। यसरी नै मैले हेल्थ सम्बन्धी, बायोलोजी सम्बन्धी मसँग जे जति रिसोर्स मेटेरियल्स एभाइलेबल छ, यसको क्वेसन्सहरू मैले तिमीहरूलाई यसरी मैले लिएर आउने नै छु हो। मेरो च्यानल लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सौँ हो। आजको लागि हस् त, thank you.